यो तिम्रो माटो, यो मेरो माटो, सबले हिँड्ने हो एउटै बाटो। यो तिम्रो माटो, यो मेरो माटो, सबले हिँड्ने हो एउटै बाटो। जुन फुल फुल्छ यहाँ।
अब सबैभन्दा पहिले यो कार्यक्रमका चाहिँ नि जुन आयोजक हुनुहुन्छ मदरल्यान्ड नेपाल, जसले कि समय समयमा यहाँ अमेरिकामा भएर पनि यो सानोतिनो कार्यक्रमहरू गरेर नेपालीहरूको संस्कृति छ, आपसी समझदारी छ, त्यसलाई थोरै रूपमा भए पनि कतै न कतैबाट जलमल गरेर जोगाउने प्रयत्न गरिराखेको छ मदरल्यान्ड नेपालले। अब धेरै केही नभनिकन आजको कार्यक्रम सुरु गर्नतर्फ लागौँ। अब हाम्रा प्रमुख अतिथिज्यूलाई पुष्पगुच्छाले स्वागत गर्नका लागि म गीतकार, लेखक, पत्रकार शेखर ढुङ्गेलज्यूलाई अनुरोध गर्न चाहन्छु। कृपया पुष्पगुच्छाले हाम्रा प्रमुख अतिथिज्यूलाई स्वागत गरौँ।
यो चाहिँ अनर चाहिँ भयो किन?
तिम्रा सुन्दर कामहरूले बनोस् यो जगती तल नै उज्जवल, कीर्ति तिम्रो बनोस् अमर हिमगिरी जस्तै उच्च धवल। तिम्रो एकाग्रता, लगन, परिश्रम सफल भएको यो शुभ अवसर हाम्रो मनमा आज छ साथी उत्साह र हर्षको नयाँ लहर। जीवन तिम्रो सुन्दर सुखमय, जीवन सुन्दर सुखमय, विघ्न र बाधा रहित बनोस्, उन्नति पथमा सदा सफलता आई तिम्रो चरण चुनोस्।
धन्यवाद, धन्यवाद।
धन्यवाद। धन्यवाद सर। अब यहाँ म जो जति उपस्थित हुनुहुन्छ उहाँहरूलाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। अनुप श्रीवास्तवजी PhD परीक्षार्थी हुनुहुन्छ उहाँ, अनि गीतकार पनि हुनुहुन्छ, मलाई थाहा थिएन गीतकारको रूपमा चाहिँ परिचय भयो अनुप श्रीवास्तवजी, तपाईँलाई स्वागत गर्दछौँ यो कार्यक्रममा। यसै गरी बासु ढकालजी साहित्यकार हुनुहुन्छ र उहाँ गीतकार पनि हुनुहुन्छ, तपाईँलाई पनि स्वागत गर्दछु यो कार्यक्रममा। सञ्चार कर्मीबाट आउँदै हुनुहुन्छ क्यारे। नेपाल विश्व सहयोग सङ्घका अध्यक्ष मणि नेपालीजी पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। रुद्र शर्माजी, उहाँ कानुन व्यवसायी एवं सञ्चारकर्मी हुनुहुन्छ, उहाँलाई पनि आजको कार्यक्रममा स्वागत गरौँ। यसै गरी सञ्चार अमेरिकी राजनीतिज्ञ एवं समाजसेवी सञ्चारकर्मी पनि हुनुहुन्छ रोजर अधिकारीजी, उहाँलाई पनि आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार सबैलाई, आज प्रेस स्वतन्त्रता दिवसमा स्वागत छ। प्रिपेयर गरेर के पनि आएको छैन, एकदम सरप्राइज नै भयो चाहिँ। तर प्रेस फ्रिडम भन्नाले अब फ्रिडमको कुरा आउँछ होइन, जुन फ्रिडम भन्नाले डेमोक्रेसीको कुरा आउँछ। र जुन नेपालको सन्दर्भमा भन्छु मैले अहिले, नेपालमा अहिले जुन यो अहिलेको राजनीतिक परिस्थितिमा जुन यो प्रेसमा काम गर्ने जर्नलिस्टदेखि लिएर प्रेससँग सम्बन्धित सबै व्यक्तिहरूलाई चाहिँ जसरी यो अहिलेको सरकारले, माओवादी सरकारले एउटा फोर्थ विङको रूपमा नमानेर, जुन एउटा भनिन्छ प्रेस भनेको फोर्थ विङ हो भनेर नमानेर जसरी एउटा अवहेलना अथवा पेल्ने काम अथवा मार्ने काम, आतङ्कित काम गरेर त्यो काम चाहिँ नहोस्। र I appeal with the government of Nepal that these kinds of atrocities towards the press, journalists or journalists and people working for the press freedom in Nepal should be stopped. And the word freedom should be provided to all of us and all of us regarding everybody working in journalist field as well as all fields in Nepal. Anyway, thank you.
नमस्कार। यस अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवसको दिन हामी सबै यहाँ भेला भएर स्वतन्त्र रूपले यो कोठाभित्र पनि बोल्न पायौँ भने पनि एउटा यो स्वतन्त्रता दिवस मनाएको ठहर छ जस्तो लाग्छ मलाई। र यसै गरी हामी जस्तै गरेर संसारका सबै मान्छेहरूले यसै गरी आफ्ना मनका कुराहरू बोल्न पाउन्, साँचो कुरो भन्न पाउन्, साँचो कुरा लेख्न पाउन्, साँचो लेखिएको पढ्न पाउन्।
वन्दना गर्नका निम्ति मात्र एउटै छ मन्दिर, देश मन्दिर हो मेरो जनता देव सुन्दर। र नेपाली जनता हुन्। नेपाली जनता भनेको जिउँदो जाग्दो प्राण भएको चाहिँ एउटा साइन्टिफिकली भन्यो भने एनिमल पनि भने हुन्छ, तर के भने एक्सलेन्ट, सबभन्दा विकसित एउटा धेरै वर्ष अगाडि, करोडौँ वर्ष अगाडि अफ्रिकाको एउटा चाहिँ घाँसे मैदानबाट, होमिनिनीबाट चाहिँ सृजना भएको एउटा जाति हैन, जसमा उनीहरूको अरू व्यक्तिहरूभन्दा, अरू चाहिँ जनावरहरूभन्दा उनीहरूमा तिनवटा विशेषता थियो। त्यो अहिले म पनि सम्झन्छु कि उनीहरूको ठुलो ब्रेन थियो र एक आपसमा उनीहरूको कन्फ्लिक्ट भन्दा कोअपरेसनको भावना थियो र उनीहरू सेयरिङ गर्थे। र आज त्यसले गर्दाखेरि त्यही जातिले आज विश्वभरि एउटा सभ्यता फैलाएको छ।
फेरि पनि सबैलाई एकचोटि नमस्कार। अब आज वर्ल्ड प्रेस फ्रिडम डेको बारेमा दिनमा केही बोल्न पाउँदा वास्तवमा अतीतको धेरै कुराहरू, पत्रकारिता सम्बन्धी केही कुराहरू स्मरण भइरहेछ। नेपालको पत्रकारिता को कुरा आज वर्ल्ड प्रेस फ्रिडम डेको बारेमा सम्झिँदाखेरि मलाई विशेष गरी के कुराको याद आउँछ भने पत्रकारिता एउटा पेसा, यो अरू पेसाभन्दा भिन्न पेसा छ र यो जसले जो आफूलाई पत्रकार भन्छ त्यो पत्रकार भनेको आफ्नो लाइफको लागि, आफ्नो परिवारको लागि, आफ्नो केरियरको लागि भन्दा पनि पत्रकार भनेको एउटा समाजको लागि हो र पत्रकारको रक्षा चाहिँ समाजले गर्नुपर्छ। पत्रकारको रक्षा चाहिँ पुलिसले गर्न सक्दैन, राष्ट्रले मात्रै पनि गर्न सक्दैन। त्यो एउटा फर्मल मेकानिजमको कुरा होला। Community to protect journalist भन्ने पनि संस्थाहरू छन् विश्वभरि, त्यो हामी पनि त्यसको मेम्बर पनि छौँ। तर पत्रकारिता भन्ने एउटा पेसा चाहिँ एउटा कस्तो पेसा रहेछ, अलिक फरक पेसा रहेछ भनेर आफूलाई केही लागेको कुराहरू म यहाँहरूसँग सेयर गर्न चाहन्छु। र त्योभन्दा महत्त्वपूर्ण कुरा के भने पत्रकारहरू आज नेपालमा जहाँसुकै पनि पत्रकारहरूलाई जहिलेसुकै थ्रेट हुन्छ। पत्रकारिता भनेको प्रायः जसो के हुन्छ भने एउटा एन्टी इस्टाब्लिसमेन्ट पेसा रहेछ, किनभने प्रो इस्टाब्लिसमेन्टमा गयो भने त्यो आफै इस्टाब्लिस हुँदैन। त्यस कारणले यो एन्टी इस्टाब्लिसमा जाने एउटा चाहिँ ट्रेन्ड हुँदो रहेछ। तर त्यति हुँदाहुँदै पनि अहिले सधैँ समाजको सेवा गरिरहेको हुन्छ पत्रकारिताले र सधैँ जोखिममा हुन्छ। एउटा पत्रकार सधैँ जोखिममा हुन्छ।
धन्यवाद। सर्वप्रथम के अरे संसार के अरे प्रेस स्वतन्त्रता दिवस हैन आज त्यो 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 चाहिँ विश्व स्वतन्त्रता दिवस जो मनाउनु यहाँ आयोजकहरूले गर्नुभएछ, त्यसको लागि चाहिँ आयोजकहरूलाई मेरो बधाई। अब मेरो वास्तवमा पत्रकारितामा केही पनि दखल छैन, मैले कहिले रिपोर्ट लेखेको होइन, खालि म ओपिनियन एडिटोरियल लेख्छु टाइम टाइम, है नेपालमा पनि अमेरिकामा पनि लेख्छु। लोकल न्युज पेपरहरू जुन थिए उनीहरू चाहिँ के भने अलिकति एकदमै निच मार्केट लोकल न्युजहरूमा मात्रै सीमित भएका थिए। त त्यसमा के थियो भने के अरे एड बेस बिजनेस मोडल थियो। बेसिकली के भने तपाईँ कम्पनीको चाहिँ सिइओ अनि के अरे म न्युज पेपरको चाहिँ के भन्छ publisher, journalist and pretty much everything है। अनि म चाहिँ तपाईँको जाने र तपाईँसँग एड लिने, तपाईँले एड दिए भने म तपाईँको बारेमा राम्रो लेखिदिने, दिएन भने चाहिँ तपाईँको बारेमा घरमा बसेर सबै कुरा चाहिँ नचाहिने नचाहिने कुरा लेख्ने। जर्नलिजम त्यो थियो। त त्यो भनौँ न आज 25-30 वर्षको दरमियानमा मेरो विचारमा चाहिँ नेपालको जर्नलिजम चाहिँ धेरै धेरै माथि आएको छ।
अर्गनाइजिङ कमिटीलाई धेरै धेरै धन्यवाद र यो मौका पाएको मलाई पनि एकदमै खुसी लागेको छ। खासै गरेर त म बोल्नुभन्दा पनि मैले सुन्नु चाहिँ एकदमै मलाई आवश्यकता छ, थुप्रो कुरा सिक्नुपर्नेछ। किनभनेदेखि यो प्रेस फ्रिडम भन्ने कुरो चाहिँ हामीले खासै चाहिँ 1990देखि मात्रै भुटानी भनौँ न सबै जनताहरूले चाहिँ 1990देखि मात्रै हामीले प्रेस के हो र यसको फ्रिडम के हो र यसको पावर कस्तो छ प्रेसको भन्ने चाहिँ हामीले 90देखि मात्रै यसको खास मिनिङ बुझ्यौँ भनौँ न। त्योभन्दा अगाडि चाहिँ एकदमै वञ्चित थियो भुटानमा, केही नै गर्नु पाएको थिएनौँ हामीले। र त्यतिखेर हामीलाई मतलब पनि थिएन कि यो प्रेसमा जानुपर्छ र प्रेस मिडियाले कभरेज गऱ्यो भनेदेखि हुन्छ होला भन्ने हामीले सोचेको पनि थिएनौँ, किनभने त्योपट्टिको हाम्रो नलेजै थिएन भनौँ न। किन भन्नुहुन्छ भनेदेखि चाहिँ नम्बर वान थिङ भुटानमा अब हिजो जस्तै 1992सम्म।